हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा अर्चनालाई समाउन खोज्दाखेरि सागरको सर र उसका बाले समाउँदाखेरि भने पुलदेखि हाम फालेर साथीहरू आफ्नो ज्यान के गुमाइसके त? पक्कै पनि साथीहरू, भिडियोले सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पठाउनु होला है त।
यो के भयो? यो के भयो बुवा? त्यो त गई, अब के हुन्छ?
केही हुँदैन छोरा, केही हुँदैन। अनि किन आत्तिएको त? यस्ता मान्छे बाँच्नुभन्दा नि मरेकै राम्रो हुन्छ। यस्ता
हुन त साथीहरू, अर्चना बाँचेर पनि जिन्दगीमा राम्रो काम भने कहिले कदापि पनि गर्न सकेका थिएनन्। जसलाई पनि दुःख दिने, यातना दिने, सताउने अहिले पनि त्यस्तै नै गरिरहेको थिए साथीहरू। आफू बच्नका निम्ति भने साथीहरू सागर र कान्छीलाई भने ढाल बनाएर आफू बच्न खोजेको थियो भने साथीहरू, एकैछिन सुनौँ के के हुँदो रहेछ त आज 283 भागमा साथीहरू।
मान्छेले आफ्नो घर परिवार कसैलाई कहिल्यै खुसी राख्न सक्दैन, न यिनीहरूले आफ्नो देशलाई राम्रो हुने केही काम नै गर्न सक्छन्। समाजमा दुर्गन्ध फैलाउने यस्ता मान्छेहरू बाँच्नुभन्दा यसै गरी खोलामा बगेर मरेकै राम्रो। हेर छोरा, यदि यो केटी असल र इमान्दार थियो भने नि आफूले गरेका गल्तीहरू सबैभन्दा पहिले तँलाई भन्थे, आफ्ना कमी कमजोरीहरू तँलाई सुनाउँथे। यो खराब भएकै कारणले गर्दाखेरि आफ्ना सारा कमी कमजोरीहरू लुकाएर तँ जस्तो सिधा केटालाई फसाइ। अब त हुँदा हुँदा अब हामी कानुनी रूपमै अलग हौँ, तँ आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर तैँले भन्दाखेरि पनि
त्यति भन्दा पनि साथीहरू कानुनी रूपमा पनि डिभोर्स दिन चाहेको थिएनन्। आखिरमा अर्चनाले यस्ता मान्छेलाई त साथीहरू तपाईँहरू के भन्नुहुन्छ त, पुलबाट झरेको राम्रो कि नराम्रो त साथीहरू? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
जीवनभर तँलाई बन्धनमा बाँधेर दुःख र तनाव दिनको लागि छोडपत्र दिन मानेकी थिइनँ। त्यसको पाप अत्यधिक भएको कारणले गर्दाखेरि नै भगवान्ले त्यसलाई आफ्नो बाटो देखाइदिनु भयो। त्यो जुन बाटो जानुपर्ने हो त्यही बाटो गयो। अब हामी पनि घरतिर जाउँ।
मैले त उसको यसरी मृत्यु होस् भन्ने चाहेकै थिइनँ। म त उसँग कानुनी रूपमा अलग मात्र हुन चाहन्थेँ। मबाट ठुलो पाप भयो बुवा।
पाप भएको छैन छोरा, पुण्य भएको छ, पुण्य।
हुन त सागरको सरको बुवाले भनेको एकदम सही कुरा भनेको छन् वास्तवमा भन्नुपर्दा साथीहरू। आखिरमा भने अर्चना जस्तो मान्छे यो संसारमा रहनु भनेको धेरै मान्छेले दुःख पाउनु सरह हो। पक्कै पनि साथीहरू, अब अर्चना त पुलबाट झरिसकेका छन्। के अब मृतक अवस्थामा भेटिन्छ कि त साथीहरू पक्कै पनि जीवित अवस्थामा भेटिन्छ त? पक्कै पनि साथीहरू, अर्चना पुलदेखि झरेपछि साथीहरू आत्महत्या नै गर्ने टाइपले चाहिँ झरेको होइन, पक्कै पनि उसले पौडी खेल्न आउँछ भने पक्कै पनि जीवित नै हुन्छन् भन्ने हामीले विश्वास गरेका छौँ है त।
हेर, यदि तैँले त्यसलाई छोडपत्र गरेको भए नि त्यसले फेरि अर्को सिधा सादा मान्छेलाई फसाउँथे। त्यसैले अब त्यसले कसैलाई पनि फसाउन नपाओस् भनेर भगवान्ले उल्टै त्यसैलाई खसाइदिनु हो अनि पुलबाट खसाइदिनु हो। जे भएको छ एकदम राम्रो भएको छ। अब त पिर नगर, अब तैँले एकदम खुसी साथ काम गर्ने हो, उन्नति प्रगति गर्ने हो। त्यसपछि एउटी राम्री केटी खोजेर चनाकुटु चनाकुटु झल्टुङ झै, चनाकुटु चनाकुटु झल्टुङ झै गरेर धुमधाम बिहे गरेर बस्ने हो, बुझिस्?
हुन त यता सागरको सरको बुवाले पनि भनेका कुरा त एकदमै सही कुरा पनि हो साथीहरू। तर पनि साथीहरू, आफूले विश्वास गरेका, आफूले माया गरेका मान्छे सागरको सरको श्रीमती यानाकि अर्चनाले अचानक त्यसरी जाल जेल घुमे बुनेर यसरी गर्छन् भन्ने कुरो 10 मनमा एक मन पनि सोचेका थिएनन्। के लाग्छ त साथीहरू, अब सागरका सरले अब के निर्णय गर्छन् त? अब पक्कै पनि अब कतै सागरको सरलाई केस त लाग्ने होइन, उल्टै पक्कै पनि अर्चना आत्महत्या गर्नुको कारण पक्कै पनि साथीहरू अब कथाले मोड कस्तो लिन्छ त।
ल पिर नगर, हिँड उठ।
बुवा, मेरो त दिमागले काम गरिरहेकै छैन।
तेरो दिमागले काम नगरेर के भयो त? मेरो दिमागले काम गरेको छ नि। अब कहाँ जाने, कसरी जाने, के गरेर जाने, त्यो सब कुरा मलाई थाहा छ। ल पिर नगर, हिँड, उठ उठ उठ।
साथीहरू हामीले यहाँनिर देख्न सकिन्छ कि बुवा र सन्तानको माया कति चाहिँ सपोर्ट, साथ सपोर्ट कतिको हुँदो रहेछ भनेर हामीले यहाँदेखि छर्लङ्ग देख्न सकिन्छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ त साथीहरू, बाउ छोराको सम्बन्ध भनेको त यस्तो पो हुनुपर्छ त। पक्कै पनि साथीहरू हामीले यो सिरियलबाट धेरै नै कुरा सिक्न अनि जान्न सकिन्छ है त। साथीहरू बाउ छोरा फर्किसकेको छन्, अर्चनाले अचानक ज्यान गुमाइसकेका छन्। के अब अर्चना पक्कै पनि जीवित हुन्छन् कि त मृतक अवस्थामा हुन्छन्? के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू पक्कै पनि भिडियोलाई मन पर्यो भने सक्दो सेयर गर्न नभुल्नुहोला है त।
हे भगवान, संसार खोजिसके कहीँ छैन। राक्षसले कहाँ चाहिँ मुन्टेकी होली त? त्यसको बाउ चाहिँ भन्छ, आमा नातिनीलाई चाहिँ तहलाएर राख्नुहोस् है। अब त्यसकी छोरी तहलाएर राख्ने खालको भयो, पो तहलाएर राख्नु सक्नु मैले। आउँछु त्यसको मैले छाला पार्छु आज। आरती, आरती।
यता साथी आफ्नो नातिनी यानाकि ठुलेको छोरी भने एकदमै साथीहरू गाउँ आइपुगेको हामीले देख्न सकिन्छ। अहिले भने साथीहरू कहाँनिर थिए त? पक्कै पनि तपाईँहरूले त्यो एपिसोड हेर्नुभएको थियो भने नाम लेखी पठाउनु होला त कमेन्ट बक्समा। पक्कै पनि साथीहरू तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।